दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। नेपाली खेलकुदमा यति बेला स्वर्ण युग चलिरहेको छ। विभिन्न खेलकुद सम्बन्धी खेलाडीहरूले एकपछि अर्को सफलता पाइरहेका छन् र सरसर्ती हेर्दा नेपाली खेलाडी र खेलकुदको स्तर ह्वात्तै बढेको छ। यसैबीच केही समय अगाडि मात्र सम्पन्न भएको काभा महिला भलिबल प्रतियोगिता निकै चर्चामा रह्यो। महिला खेलाडीको नामै नसुनेकाले पनि खेलाडी चिन्नेसम्म भए। त्यसैको सफलता स्वरूप अहिले फेरि यही आउँदो हप्ता काभा पुरुष भलिबल प्रतियोगिता हुन लागेको छ। यसलाई पनि निकै महत्त्वका साथ हेरिएको छ। आउनुहोस् आज यस विषयमा रहेर चर्चा गरौँ। खेल कुन दिन सुरु हुँदैछ, कहाँ हुँदैछ, प्रतियोगितामा कुन कुन देशको सहभागिता रहनेछ र विजेताले पाउने पुरस्कार के कति घोषणा गरिएको छ। हामी यिनै र यावत विषयमा रहेर चर्चा गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, एकातिर एनपिएलको भव्य माहौल चर्किरहँदा अर्कोतर्फ काभा पुरुष भलिबल क्लब च्याम्पियनसिप पनि सुरु हुने भएको छ। त्यो पनि यही डिसेम्बर 7 देखि 14 सम्म, अर्थात् यही मङ्सिर 22 देखि 29 गतेसम्म। यस वर्ष काभा भलिबल सङ्घले आयोजना गर्ने यो दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। तर काभा पुरुष क्लब भलिबल भने नेपालमा पहिलो पटक हुन लागेको हो। यसअघि सङ्घले काठमाडौँमा काभा वुमन्स नेसन्स लिग आयोजना गरेको थियो, जहाँ नेपाल उपविजेता बनेको थियो। त्यस्तै काभा वुमन्स भलिबल क्लब च्याम्पियनसिप भने मालदिप्समा भएको थियो, जसमा नेपाल पुलिस क्लब च्याम्पियन बनेको थियो। र यसपटक हुन लागेको काभा पुरुष क्लब भलिबल च्याम्पियनसिप पनि नेपाली क्लबले नै जित्ने आशा गरिएको छ। दर्शकवृन्द, च्याम्पियनसिपमा 5 टोलीहरूले सहभागिता जनाउनेछन्, जसमा 2 नेपाली र 3 विदेशी टिम सहभागी हुनेछन्। नेपालका 2 टोलीमा एनभिए लिग विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र उपविजेता गण्डकी प्रदेशले सहभागिता जनाउने भएका छन्। त्यसैगरी इरानबाट चादरमालो क्लब, भारतबाट कालीकट हिरोज र मालदिप्सबाट एचडिसी क्लबले सहभागिता जनाउने भएका छन्। 5 टिमबीच राउन्ड रोबिन लिगको आधारमा खेलहरू हुनेछन् भने शीर्ष 4 टिमले सेमी फाइनल खेल्नेछन्। त्यस्तै फाइनल खेल भने मङ्सिर 29 गते हुनेछ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र चन्दले 8 देखि 10 क्लब सहभागी हुनुपर्ने भए पनि उज्बेकिस्तान र किर्गिस्तान भने एयरपोर्ट बन्द भएको र खर्च बढी भएकोले सहभागी हुन नसकेको जनाएका छन्। कार्यक्रममा बोल्दै सदस्य सचिव घिसिङले सीमित बजेट र स्रोत साधनका बावजुद नेपाल भलिबल संघले निरन्तर रूपमा अन्तर्राष्ट्रिय प्रतियोगितामा आयोजना गर्दै सराहनीय कार्य गरेको पनि बताएका छन्। उनले नेपाली खेलकुदमा सबैभन्दा बढी प्रतियोगिता गर्ने संघ भएको पनि जिकिर गर्दै संघले उत्कृष्ट काम गरेको भन्दै खुलेर प्रशंसा गरे। त्यस्तै नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले अहिले क्रिकेटमा 100 करोडसम्मको लगानीले व्यवसाय नै बनेको खबर पढ्ने गरेको भन्दै अहिले नै क्रिकेट र फुटबलसँग भलिबललाई तुलना गर्न नसक्ने पनि बताएका छन्। तर भलिबलले पनि प्रगति गरिरहेको र यो च्याम्पियनसिपको बजेट 1 करोडको रहेको जानकारी गराए। उनले एफआइबी विश्व च्याम्पियनसिप आयोजना गर्न सके भलिबलले पनि करोडौंको व्यापार गर्न सक्ने बताए। 24 देश सम्मिलित वर्ल्ड च्याम्पियनसिप गर्न सके एफआइबीले पनि नेपाललाई आर्थिक सहयोग गर्ने पनि जिकिर गरे। प्रतियोगिताका लागि करिब 1 करोड खर्च हुने र राष्ट्रिय खेलकुद परिषदबाट 25 लाख अनुदान प्राप्त गर्ने नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिएका छन्। च्याम्पियनसिप त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा सुरु हुँदैछ र च्याम्पियनसिपको सम्पूर्ण खेल हाम्रो खेलकुद.कमले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। यसैबीच 7औं महिला तथा 8औं पुरुषबीच भलिबल प्रतियोगिताको पनि तालिका घोषणा भइसकेको छ। जसअनुसार आउँदो माघ 1 गतेदेखि 5 गतेसम्म सिन्धुपाल्चोकको सुकुटे बीचमा आयोजना गर्ने निर्णय संघले गरेको छ। दर्शकवृन्द, त्यस्तै काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपको ट्रफी पनि सार्वजनिक गरिएको छ। बुधबार एक कार्यक्रम आयोजना गरी राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङको उपस्थितिमा ट्रफी सार्वजनिक गरिएको हो। दर्शकवृन्द, साँच्ची नै अहिले नेपाली खेलाडीलाई भ्याइ नभ्याइ नै छ। यता एनपिएलको माहौल धमाकेदार बन्दै गर्दा अर्कोतर्फ काभा पुरुष भलिबल लिगको पनि चर्चा उत्तिकै हुने अनुमान गरिएको छ। भलिबलमा नेपालले धेरै पटक सफलता हासिल गरिसकेको छ। अब हेर्न बाँकी छ यस खेलमा नेपालले कस्तो नतिजा ल्याउने हो। दर्शकवृन्द, तपाईँ आफ्नो भरपूर समर्थन गर्नुहोला हाम्रा नेपाली खेलाडीको लागि। कमेन्ट बक्समा आफ्नो धारणा पनि उल्लेख गर्नुहोला। हामी भने तपाईँलाई पलपलका अपडेटहरू दिइ नै रहनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र यस भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। अहिलेको यो बसाइबाट पनि छुट्टिन्छौँ, छिट्टै आउनेछौँ अर्को सामग्री लिएर। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।